Hello everyone, welcome to my Deep new channel. सधैँ जस्तै आज पनि नयाँ भिडियो लिएर हजुर सामु हामी आइपुगेका छौँ। आज चाहिँ मैले सासू र सासूको मम्मीको बहिनी छेमा सासूलाई लिएर हाम्रै कपिलवस्तुको मधुवन धामलाई हजुरहरूलाई देखाउन ल्याइरहेको छु। अब कस्तो छ मधुवन धाम हजुरहरूले अगाडिको अगाडिको मेरो भ्लगहरूमा देख्न पनि सक्नुहुन्छ। त्यही पनि केही परिवर्तन भयो कि भनेर म चाहिँ आज यसको अवलोकनमा आएको छु। हाम्रो कपिलवस्तुको एकदमै प्राचीन ऐतिहासिक ठाउँ हो यो चाहिँ है। यो पनि कपिलवस्तुको जसरी मैले डिफाइन गरेको थिएँ, कपिल ऋषिले तपस्या गरेको तपोभूमि होइन, ज्ञान हासिल गरेको शान्तिको क्षेत्र। त्यो मात्रै नभएर तिलौराकोट गौतम बुद्धको राजदरबार भएको क्षेत्र, गौतम बुद्धका भिक्षुहरू बसेको कुदान है, धेरै छ कपिलवस्तुको डिफाइन गर्न। त्यसै मध्येको सबैभन्दा हाम्रो घरको नजिकै रहेको छ मधुवन धाम। मधुवन धाम केलाई प्रसिद्ध छ नि त त्यसको बारेमा आज हामीले यहाँ देखाउँदैछौँ। म भन्दै जान्छु, हजुरहरूले हेर्दै जानुहोस्। राम्रोसँग हेरिदेऊ पण्डित, हेरिदेऊ पण्डित, छैन मनमा बाँचौँला भन्ने त रुन्छु र नभन। ए रुँदा पछ्यौरी रुँदा फाट्यो मन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन। यस्तो रमाइलो गर्दै हामी चाहिँ मधुवन धाम आइपुगेका छौँ। हिँड्दा हिँड्दै फेरि अर्को गीत आयो है, पुरानो जमानाको। ल गीत गाऊँ है। कता बिसाउँ पिरैको भारी, पिरैको भारी, माया हो उकालीमा भेटिन चौपारी, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसु सम्झी झलझली, माया हो बजाउँदै झरे है ओह्राली, मै बसु सम्झी झलझली। मेरो अगाडिको भिडियोमा नि मैले बाबु आउँदाखेरि यो कमलको फुल फुलेको, अनि यो चाहिँ कपिलवस्तुको एकदमै प्राचीन इतिहासको एउटा ठाउँ हो जुन हजुरहरू आएर मजाले अवलोकन गर्न सक्नुहुन्छ। यहाँबाट ज्ञानहरू यसरी लिन सकिन्छ कि कमलको फुल यति राम्रो फुलेको छ नि पानीमा है। अब चिसो छ, जाडो छ, अब के गर्ने, गर्मी भएको भए यसो तल पनि जाँदा त्यो जान हुन्न, फेरि यस्तो पवित्र ठाउँमा पानी अशुभ पार्न त हुँदै भएन नि। यति राम्रो ठाउँ छ है। हजुरहरू नआउनु भएको भए एकचोटि चाहिँ अवश्य अवलोकन गर्नुहोला। आज हामी कति अनलकी रहेछौँ कि ठ्याक्कै आज फेरि यहाँ चाहिँ ध्यान परिया प्रवेश निषेध ध्यान गरेको ठाउँ छ, यहाँ चाहिँ छिर्न पाइन्न भनेर लेखेको छ। जाने हो कि नै, यहाँ भित्र खुल्ला छ कि नै एकचोटि हेर्नु न। लेखेको भएपछि किन जाने हो कि आउन भनेको र निषेधै भनेपछि त कहाँ भएर हुन्न। दिन्न दिन्न जाम ल जाम हिँड्नु। हामी मधुवन धाममा पहिला पहिला घाँस काट्न आउँथ्यौँ, यता धामभन्दा माथि जान्थ्यौँ के सिँगेघाट वन जङ्गलमा। अनि त्यसपछि छेमा र म जान्थ्यौँ के धेरै जसो लकडाउनको बेलामा। अब बिहानै अँधेरै 5 बजे घरबाट हिँड्ने, अनि उज्यालो उज्यालो हुन्थ्यो नि त वैशाखमा त। अनि त्यसै ड्युटी भएर छिटो छिटो त्यहाँका मान्छे नआउँदै है, समितिका मान्छे नआउँदै घाँसका भारी लिएर अनि यहाँ मधुवन धाम आएर बल्ल बिसाउँथ्यौँ कि आधी घन्टाको बाटो हिँडेर आएर अनि बल्ल भारी बिसाउँथ्यौँ। यस्तो यस्तो दौ हुन्थ्यो, कुद्दै कुद्दै हिँड्दाखेरि एक्सर्साइज हुन्थ्यो। आजभोलि चाहिँ छ्यामा पनि जङ्गल जानुहुन्न, बाख्रा छैनन्, म पनि घरमै पुग्ने भएर खासै जङ्गल गइएँ होइन। त्यही भएर आज धेरै दिनपछि हामी हिँडौँ न त भन्दै हिँड्दै हिँड्दै घुम्न आएको। अब यहाँ पारिपट्टि देखाउँछु है मैले हजुरलाई, यस्तो राम्रो साउन्डहरू सुन्न सक्नुहुन्छ, हेर्नु न। ओ बा, यही हो के प्रकृतिको सौन्दर्यता अनि प्रकृतिको आवाज है, कति आनन्द लाग्छ कि सुन्न। चराचुरुङ्गी कति धेरै प्रगति भइसक्यो रहेछ है, यो यत्रो बनिसकेको रहेछ, नालीहरू कल्पट हालेछ है। हामी यो खोलामा जुत्ता निकालेर के गर्नु पर्थ्यो रे छेमा? बा जुत्ता निकालेर भारी बोक्दै हिँड्न पर्थ्यो। अहिले त कल्पट यस्तो बनिसकेको रहेछ हाम्रो मधुवन धाम। एकचोटि अवश्य आउनुहोला, यति शान्त छ। यो पनि बौद्ध भिक्षुहरू बस्ने, योगाहरू गर्ने, ध्यानहरू लिने ठाउँ हो कपिलवस्तुको। बुद्धहरूको पालामा पनि यहाँ एकदमै प्रसिद्ध ठाउँ थियो कि।
हेर त तिमीले बनाउँथ्यौ टिकटक ठुल्ठुला ढुङ्गा खोइ।
अँ के खै त नि ढुङ्गा, ए यहाँ कति ढुङ्गाहरू थियो सजाएको, त्यो ढुङ्गाहरू त भित्र लैएछ क्या हो।
आएको त ढुङ्गै छैन है।
त्यहाँ चाहिँ विदेशी जस्ता घरहरू छन् क्या। त्यो चाहिँ मैले अगाडिको मेरो भ्लगमा हेर्नुहुन्छ भने मैले अस्ति नै बाबुहरूलाई लिएर आउँदाखेरि घुमाएको छु, त्यो भ्लग चाहिँ हेर्नु होला। यो यति आनन्द छ कि घुम्नको लागि। मैले धेरै जसो मेरो बौद्ध शिक्षाबाट 8 क्लासको टुर ल्याउँदा चाहिँ धेरै जसो हामी यहाँ आउँछौँ। अब टाइम हुन्न कि सबै घुम्ने समय पुग्दैन। कपिलवस्तुका केही बौद्धसँग सम्बन्धित ठाउँहरू मात्र घुमाउँछौँ। त्यस्तै गरेर कपिलधाम, कपिल ऋषिले तपस्या गरेको ठाउँ हो नि त कपिलधाम। अनि यहाँ चाहिँ शृङ्गे ऋषिको नाममा चाहिँ बनाइएको मधुवनधाम, यहाँ चाहिँ शृङ्गे ऋषिले ध्यान गरेका हुन् भन्ने किंवदन्ती रहेको छ। धेरै छन् कि बौद्धसँग सम्बन्धित। अनि कपिलवस्तुमा धेरै ज्ञानहरू, साहित्यहरू, कला, संस्कृति, मूल्य मान्यताहरू प्राचीन समयदेखि नै एकदमै यथावत नै थियो भन्ने कुरा त्यहाँबाट जनाउँछ। मैले हिजो चाहिँ थोरै कुराहरू मात्र डिफाइन गरिदिएको थिएँ, त्यसबाट कतिले चाहिँ कुरै बुझ्नु भएन कि। मैले चाहिँ मेन टपिकहरू हेर्नु त। अँ के यहाँ पनि हामी यो बाटोमा पनि पुरा त्यहाँ भारी बिसाएर अनि जुत्ता लगाएको छ भने वारी लिएर जुत्ता राखेर अनि भारी बिसाएर अनि यहाँबाट तर्थ्यौँ कि। छि होइन यो कुलामा बा, यो यत्रो कुलोमा होइन अहिले त कलपट बनाएर यस्तो राम्रो सुविधा भइसकेको रहेछ। हामी धेरै दिनमा बल्ल जङ्गल आउँदैछौँ कि, आज भोलि आउन नपाएको भएर जङ्गल चाहिँ यहाँ छौँ।
धेरै दिनमा आउँदा त रमाइलो पनि
रमाइलो पनि भएछ, एकदम रमाइलो भएछ। हरियाली हेर्न पाउँदा खुसी लाग्छ। कति स्याहा स्याहा भयो, अलि यति जाडो थियो, हामीले हिँडेर आएको त गर्मी भयो। बाटो फरक रहेछ, हामी हिँड्दै जाने त्यो बाटो रहेछ, म त यो हो भनिरहेको। छेमाले हेर्नु न यहाँ कस्तो धुलो उडाएर हिँड्नु भयो, पुरा कपडा हेर्नु त यहाँ कस्तो बनाउनु भयो, थाहा पाउनु भएन फेरि धुलाले जुत्ता पनि देख्ने लायकको भएन। यता चाहिँ यति राम्रो बन्दैछ, शान्त ठाउँ छ, यति आनन्द हरियाली हाम्रो मधुवनधाम। उकाली ओह्राली उकाली ओह्राली मनको धोको पुऱ्याइदेऊ देउराली, रुन्छु र नभन ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन। जाम सुस्तै सुस्तै जाम सुस्तै सुस्तै नबोल्नेलाई बोलाउने म उस्तै, रुन्छु र नभन ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन। ल टुक्का अर्को गाउनु त हजुरले, ल स्या स्या हुनुभयो त। ल गाउनु न छैमा एउटा गीत।
मलाई त आउँदै आउन्न त।
ल गाउनु गाउनु मम्मीले गाउनु।
लौ माया
रसको लाउ माया गुनीले नलाउ माया छोडेर जानीले, रुन्छु र नभन ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन, ए धुँदा पछ्यौरी रुँदा फाट्यो मन। पहिला पहिला हामी के गर्थ्यौँ भने यो जङ्गलमा घाँस काट्न आउँदा छि घर बस्ने दिन पनि कहिले आउला, शनिबार पनि घाँस काट्न आएछ होइन, शनिबार हुँदा घाँस काट्न आएको आइगयो नि होइन, नहुने छुट्टी हुनै नहुने कि बिहान नै दौडिन पर्ने, अनि जङ्गल आउँथ्यौँ।
शनिबार त हुनै नहुने
आजभोलि चाहिँ जङ्गल नआउने भएर जङ्गलतिर घुम्न आउने के, हेरौँ न के होला ए बा यस्तो रमाइलो छेमाले भगवान् कहिले होला दिन बस्ने, हामी बुहारीबाट त यस्तो अभागी भनिरहनुहुन्थ्यो कि आज त यहीँ जङ्गल घुम्न आउनु हो।
रमाइलो लाग्ने।
हेर्नु त यहाँ
जङ्गलभित्र गएर एउटा टिकटक बनाउनु।
मेरो भ्लग कस्तो लाग्यो, मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला। आजको भिडियो चाहिँ यति नै हो। अब मैले सासू र छेमा सासूलाई भन्न जान्छु है। ल यता हेर्नु त, ल यता आउनु त खै। ल मेरो च्यानललाई के गर्नु पर्यो?
खै के भन्नु? लाइक सब्सक्राइब
लाइभ, यता चाहिँ लाइभ गरिदिनु, यता सब्सक्राइब अनि त्यसपछि सेयर भन्नु।
सेयर सेयर
सेयर स्याल होइन है, फेरि जङ्गलको स्याल होइन।
सेयर के भन्ने सेयर
अनि सेयर अनि कमेन्ट भन्नु त।
कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो कमेन्ट गरिदिनु
कमेन्ट गरिदिनु होला।
ल बाई।
ल।